64 वर्ष पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मात्रै धावन मार्गका कारण नियमित उडानहरु व्यापक रूपमा प्रभावित भइरहेका छन्। अझ अवतरण गर्ने विमानले त आकाशमै होल्ड हुनु परिरहेको अवस्था छ। त्यसमाथि सामान्य मर्मत सम्भार वा घटनामा पनि उडान र अवतरण प्रभावित भएका कैयौँ दृष्टान्त छन्। यो समस्याको दीर्घकालीन हल नयाँ बन्ने विमानस्थल फुल फ्लेजेज अर्थात दुईवटा समानान्तर धावन मार्गको निर्माणबाट मात्रै सम्भव हुन्छ। तर दुर्भाग्य, बनिरहेका र बन्ने योजनामा रहेका सबै विमानस्थलमा एउटै मात्र धावन मार्गको योजना छ।
असार 27 गते यति एयरलाइन्सको जहाज धावन मार्गमा चिप्लिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दिनभर नै ठप्प भयो। यसैगरी 2072 असोज 21 गते टर्किस एयरलाइन्सको जहाज चिप्लिएपछि त विमानस्थल 4 दिनसम्मै बन्द भएको थियो। एउटै मात्र धावन मार्ग भएको नतिजा आकाशमा ट्राफिक जामको विकराल समस्या पनि हो। 2 महिना अघि प्रधानमन्त्री सवार जहाज नै आधा घण्टा आकाशमै होल्ड भएको थियो। नेपाली उड्डयन क्षेत्रले लामो समयदेखि यस्तो समस्या भोगिरहेको भए पनि योजनाकार र सरकारी तहमा यसको समाधानको दीर्घकालीन सोच देखिँदैन। जस्तो भैरवा र पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि एउटा मात्रै धावन मार्ग बनिरहेको छ। अझ काठमाडौँको विकल्पको रूपमा हेरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि दुईवटा समानान्तर धावन मार्गको योजना छैन।
भोलि ट्राफिक बढ्दै गयो, धान्न सकेन भनेपछि चारवटा पनि रनवे बन्न सक्छ, होइन? यो यसरी नै विकास हुने हो, होइन? एकैचोटि दुईवटा रनवे बनाएर त त्यहाँ जहाज आफै हामीले रनवे बनायौँ ल तपाईँहरू आउनुहोस् भन्ने कुरो त होइन नि भने, होइन? त्यो त एउटा रनवे नै सुरुमा बनाउने हो। त्यसरी नै चाहिँ हामीले अहिले चाहिँ हाम्रो प्लान पनि त्यसरी नै अगाडि बढेको छ।
एउटा मात्र धावन मार्गले गर्दा काठमाडौँ विमानस्थलले बेहोरिरहेको विकराल समस्या भविष्यमा नयाँ विमानस्थलले पनि बेहोर्नेछन्। पोखरा र गौतम बुद्ध विमानस्थल निर्माण भइरहेकाले त्यहाँ अर्को धावन मार्ग थप्न सम्भव नहोला, तर निजगढ विमानस्थलमा भने दुईवटा धावन मार्ग बनाउन सम्भव छ।
तर हाम्रो ग्रोथ रेटहरूलाई यति रोकिया छ कि फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट नभएको भएर कि यो हामीले चाहिँ अब अहिले टिआइएको कति 6 मिलियन जति प्यासेन्जर ट्राफिक मुभमेन्ट होला। अब हामीलाई चाहिँ नि अबको 20 वर्षमा 35-40 मिलियन प्यासेन्जर मुभमेन्ट हुन सक्ने क्यापेसिटी एयरपोर्ट चाहिन्छ। जबकि भैरवा टिआइएको त 5 मिलियन जतिमै सेचुरेट भइसकेको छ वास्तवमा। यसलाई आइडियली 5 मिलियनभन्दा बढी नचलाउनु नै बेस। भैरवाको अर्को 2-3 मिलियन होला, पोखराको 2 मिलियन, अनि तपाईँको म्याक्सिमम् सबै मिलाएर 10 मिलियन ट्राफिक यता अरू कहाँबाट चलाउने त? फुल फ्लेज भएन भने त 30-32 मिलियनमा अर्को 20-22 मिलियन ट्राफिकको लाई सर्टफल भयो भनेपछि निजगढको कुनै विकल्प छैन।
विमानस्थल जस्ता ठूला पूर्वाधारको निर्माण तत्कालका लागि मात्र हेरेर गरिनु हुँदैन। कम्तीमा 50 वर्षपछिको अवस्था कल्पना गरिएको हुनुपर्छ। त्यसैले डिजाइनकै चरणमा रहेको निजगढ विमानस्थलमा दुईवटा धावन मार्ग बनाउनेतर्फ नयाँ पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको ध्यान पुगोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र विनोद कोजुका साथ बसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ।